प्रिय साथीहरू, हजुरलाई मेरो कक्षामा स्वागत छ। हामीले गुरुआमाले सबै सेटहरू प्र्याक्टिस गराइसक्नु भएको छ र आज म त्यही अनुसार तपाईँहरूलाई सेट नम्बर 2 को प्रश्नहरू सोध्नेछु र हजुर उठेर सही उत्तर दिनुपर्ने हुन्छ। ल सुरु गरौँ। प्रश्न नम्बर 1, दिएका अर्थसँग मिल्ने शब्द छानी खाली ठाउँमा भर्नुहोस्। साधना उठ त।
हजुर साथी।
खाली जमिनमा रुख बिरुवा रोप्ने कामलाई के भनिन्छ?
साथी, यसको उत्तर वृक्षारोपण हुन्छ।
बस।
धन्यवाद।
बिजन उठ। पराल आदिले बुनेर बनाइएको ओछ्यान साधनलाई के भनिन्छ?
यसको उत्तर गुन्द्री हुन्छ।
धन्यवाद, बस। मीनाक्षी उठ त।
हजुर साथी।
शिर निहुराएर गरिने ढोगलाई के भनिन्छ?
यसको उत्तर चाहिँ नमस्कार हुन्छ।
धन्यवाद, बस। आकर्षण उठ त। कुनै विषयमा विशेष ज्ञान भएको व्यक्तिलाई के भनिन्छ?
यसको उत्तर विशेषज्ञ हुन्छ साथी।
धन्यवाद, बस त। अब हामी प्रश्न नम्बर 2 मा आएका छौँ। खाली ठाउँमा मिल्दो शब्द भर्नुहोस्। ल स्वस्तिका तिमी उठ त। दुःख शब्दको उल्टो अर्थ दिने शब्द के हो?
यसको उत्तर सुख हुन्छ साथी।
बस। मन्जित उठ त। घर शब्दको उस्तै अर्थ दिने शब्द के हो?
घर शब्दको उस्तै अर्थ दिने भवन हो।
धन्यवाद, बस। रोशनी उठ। नापा शब्दको विस्तारित रूप के हो?
यसको उत्तर नगरपालिका हो साथी।
धन्यवाद, बस। सम्राट उठ त। फुल शब्दको समावेश शब्द के हो?
यसको अर्थ बेल हो।
फुल शब्दको समावेश शब्द के हो?
यसको अर्थ सयपत्री हो।
धन्यवाद, बस। अब हामी प्रश्न नम्बर 3 मा जाँदैछौँ। अर्थ खुल्ने गरी वाक्य प्रयोग गर्नुहोस्। दिव्या उठ। सेवनको वाक्य बनाऊ।
रोशनीले त आज धेरै फलफुलहरू सेवन गरिन् नि, तिमीलाई थाहा छ?
धन्यवाद, बस। आदर्श उठ त। पराजय शब्दको वाक्य बनाऊ।
दिव्यनारायण शाहले एक दिन पराजय भोग्नु परेको थियो।
अर्पणा उठ्नुहोस् त। तपाईँले पराजयको अलि मिठो वाक्य बनाउनुहोस्।
पराजयको हामीले खेलमा एकचोटि पराजय भयो भन्दैमा हार खानु हुँदैन।
धन्यवाद, बस। रिदम उठ। र शब्दको वाक्य बनाऊ।
सीता र म आज खेल्न गयौँ।
बस, धन्यवाद, बस। अब हामी जाँदैछौँ 4 नम्बरमा। शुद्ध शब्द छानेर लेख्नुहोस्। साधना मुना उठ। अक्षर शब्दको शुद्ध के हुन्छ?
6 नम्बर।
यो सबैले उठाउने हो। अब म हजुरलाई पदवर्ग कसरी छुट्याउँछन् भनेर सोध्दैछु। सबैले सही उत्तर दिनुपर्छ। मुना उठ। तिमीको पदवर्ग के हुन्छ? धन्यवाद, बस्नुहोस्। आदित्य उठ। प्रथमको पदवर्ग के हुन्छ?
प्रथमको पदवर्ग विशेषण हुन्छ।
धन्यवाद, बस। प्रार्थना उठ। मको पदवर्ग के हुन्छ?
मको पदवर्ग सर्वनाम हुन्छ।
धन्यवाद, बस। रमन उठ। हुन्छको पदवर्ग के हुन्छ?
हुन्छको पदवर्ग क्रियापद हुन्छ।
धन्यवाद, बस। अब मैले हजुरलाई जुन जुन प्रश्नका उत्तर भनेकी छु, हजुर सबैले यसलाई कापीमा राम्ररी सफा अक्षरमा लेख्नुहोस्। धन्यवाद।